नेपालीहरू जो बस्छन् साउथ कोरियामा, जुन आम मान्छे अथवा कोही मान्छेहरूको नजरमा पनि बालेन नभइकन हर्क साम्पाङ नै आदर्श पात्रको रूपमा चिनिएको अवस्था छ। आजसी चियर्स।
오케이, 오케이. Good. Good. 어디?
दाइ चियर्स।
만나서 반갑습니다 भन्छ क्या, भेटेर खुसी लाग्यो।
मान्नासा फानगायो।
아, 근데,
반갑습니다।
फानगा सुन्निदा। हेलो एभ्रिवान, नमस्ते सबैलाई। म आज साउथ कोरियाको ख्यङ्गिदो प्रान्तमा रहेको बोगेमन भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँमा मस्त झमझम पानी परिरहेको रहेछ अनि छाता पनि ओढिरहेको छु मैले। र आज म बोगेमनमा चाहिँ मेरा आदरणीय मित्रहरू, दाईहरूसँग भेटघाट गर्नेछु। यो कम्पनीका बिल्डिङ्सहरू भए, दाई चाहिँ यहाँ बस्नुहुन्छ र अर्को एकजना साथी चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ इल्चुक टाउनबाट बाई बस यहाँसम्म आइपुगेँ। कम्पनी आइसकेको छु र हाम्रो रेस्पेक्टेड दिदीले चाहिँ मिठो चिया बनाइदिनु भएको छ। त्यो सँगसँगै यो के भन्छ यसलाई, के भन्ने, रोटी नै भनौँ न होइन, प्यानकेक भन्ने कि रोटी भन्ने, त्यो बनाइदिनु भएको छ, गिलो रोटी।
प्यानकेक, गिलो रोटी नेपालीमा।
चिया चाख्यौँ न त है त।
मजा आयो।
मिठो चाहिँ हाम्रो चाहिँ यता साउथ इन्डियाको ब्रदर हुनुहुन्छ, त हाम्रो दाइ नै भइहाल्नुभयो। हेलो ब्रदर। एकजना चाहिँ त्यहाँ सुतिरहनु भएको छ है। अब म इन्जोय गर्छु है त।
अब अस्ति जस्तो भिडियो बनाउनु भने कति पैसा कमाइ हुन्छ। पानी पर नभए आज गुम्बा घुम्न जाँदा हुन्थ्यो।
होला नि। विजय यो खान्छ एउटा,
मिठो
म सक्दैन, अहिले भात खान्छु म।
हुन्छ।
ठ्याक्कै म चिया बनाउनु भने आएर विजय यो त्यसो गरेर निस्क्यो।
म कम्पनी आएर साथी आइसक्नुभयो। हाम्रो चाहिँ यहाँ दाई हुनुहुन्छ र हाम्रो प्रकाशजी आइसक्नु भएको छ। Hello Prakash sir.
यस।
हेलो दाई। हवस् रे।
यस।
पानी चाहिँ रहिसक्यो। यहाँ आएर खाना साना पनि खाइयो अनि अब हामी 7-Elevenतिर लाग्दैछौँ।
घाम पो लाग्यो।
7-Eleven गएर चाहिँ केही बेभरेजहरू किनेर त्यसपछि हामी गफ सफ गर्दै बस्नेछौँ।
이거,
이거?
7-Eleven आएर हामीले बेभरेज अनि केही खानेकुराहरू
깡패?
오케이.
लिएर हामी यहाँ बसिसकेका छौँ।
지금은 안 해.
옛날에.
응.
यहाँ बुनु खाँदै हुनुहुन्छ, दाइ त्यहाँ व्यस्त हुनुहुन्छ।
पहिलाको यो ग्याङस्टर अरे।
यहाँ हाम्रो चाहिँ हाङ्गुक साराम 안녕하세요।
반가워요.
반가워요. 반가워।
सो मैले पनि बियर अलरेडी लिइसकेको
반가워요 भने के हो थाहा छ?
भेटेर खुसी लाग्यो।
छु। आजसी चियर्स।
오케이, 오케이. Good. Good. 어디?
दाइ चियर्स।
만나서 반갑습니다 भन्छ क्या, भेटेर खुसी लाग्यो।
만나서 반가요।
아, 근데,
반갑습니다।
반갑습니다.
반갑습니다।
근데, 특히 여행 가면은 일본 애들 쪽발이, Japan은 English no.
예.
그래서 그냥 무식해, 그 미친년들이.
उसले अङ्ग्रेजी अलिअलि जान्दो रहेछ नि।
똑같아요. 한국도 영어 안 써요, 한국도.
근데 우리가
जापान चाहिँ मनै पराउँदैन नि यिनीहरूले।
त्यो हो नि त त्यसो।
अनि यिनीहरूको दुश्मन हो नि पहिला, जापानले यहीँ तहस नहस बनाइदिएको।
외국 사람을 쓰거든. 우리 지금 올해는 라오스 30명.
예.
30명.
30명 와 있어, 여기. 지금 내가 계속 일할 때 쓰거든.
어떤 공장이요?
아니, 저 농사일.
예, 농사일에 30명?
그건 저기 봐.
사장님 नेपाल 사람 없어요?
Cheers.
없어.
없어.
नेपाल 사람 없어요. भाषा त हेर्नु त
없어, 없어.
बोल्छ यसले नबोलेको।
근데 필리핀 안 쓰는 이유가 있어, 농협에서. 필리핀 안 쓰는 이유가, 만약 10월 달에 집에 가잖아.
जति बोल्छ फेरि रेस्पेक्टले बोल्न जानेछ कि उसले।
필리핀 가는데, 밤에 밤 다 도망갔어.
반말 बोल्दैन।
여자, 남자. 1, 2, 3, 4. 4, girl 4, man 4명 다 도망갔어.
도망가서.
चाहिँ हाम्रो कोरियन अङ्कल हुनुहुन्छ, एकदम चाहिँ एन्टरटेन गरिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ।
नानी लाउ यो एउटा खाऊ।
यहाँ हामीलाई आरू पनि आइसकेको छ।
인스타, 아니면
No, this is YouTube.
YouTube.
유튜브?
Yes.
아, 나는 인스타하고 유튜브 되지만 틱톡.
So it's okay.
진짜 틱톡해.
हेर्नै
इन्स्टा र टिकटक चलाउनुहुन्छ अरे हाम्रो आजसीले चाहिँ है।
फेरि तपाईँले बुझ्नु भएन क्या उसको,
कस्तो रहेछ दाइ टेस्ट? वो अमेजिङ।
글래머, 글래머. 글래머? 저도 여기서 보면은, 이렇게 보면은, 내가 이제 어제 해놓은 게 뭐냐면, 잠깐만,
कस्तो नक्कली नि
तपाईँले हेर्नु न।
카톡 보면은, 내가 제일 좋아하는 게 뭐냐면,
त्यही बोल्न आएको हौ।
아, 근데 틱톡이 괜찮아. 틱톡 넘버원.
यसो तपाईँले बुझ्नु भएन। यसो सुरुमा मलाई भनेको यो उसको उमेर हुँदाखेरि
के भने
मिठो रहेछ है।
चाहिँ आन्साङको ग्याङस्टार अरे बक्सी
आङसङको ग्याङ्स्टर
आन्साङ काङपेया आज 맞아요?
그, 옛날에.
옛날
पहिला पहिला
के हो एनआरए भनेको चाहिँ पहिलाको?
धेरै अगाडि बैंसमा
아, 먼저.
옛날 भने पहिला पहिला क्या,
पुगिहाल्नु भनेको
कोरियामा पनि यसरी पैसा कमाउने छ नि ग्याङस्टार भएर।
पहिला पुरानो भन्दा नि पहिलाको क्या।
मन्ज भनेको पुरानो
मन्ज भनेको पहिला, एनआरए
ए पुरानो पहिला
मन्ज खा भनेको अगाडि जा,
हाम्रो कोरिया आन्सङसी टाउनको चाहिँ पहिलाको ग्याङ्स्टर हो अरे है, ग्याङ्स्टर उहाँ चाहिँ।
보수 바로 밑에. Number 2.
माइमसी मन्ज खा खासयो भनेको म अघि जानुहोस्।
Number 2.
मसिन कुकुर लभर होइन।
हो नि, त्यही भएर त
यहाँ चाहिँ एक पाथीभन्दा धेरै रक्सी ल्याएर आएको छ हाम्रो चाहिँ आजसीले होइन।
담배 한 대 필려? 응, 펴. 아니, 있어.
अनि यो नि 있어요.
응, 이게.
चुरोट पनि पो एकपल्ट दिँदैछ त
एक्लै भएर हौ।
मनमा क्या, मेरो भिसा हुँदै
Wow, K-pop.
पकानमा बिस्तार
ल 20 मिनट छ है नानी।
यसरी नै
Cheers.
응.
रक्सी खान बस्यौँ। अनि एउटा गाडी भएको तर भिसा नभएको भाइ थियो क्या, युवराज दाहाल भन्ने, ल भाइ आउनु न हामी यहाँ छौँ भनेर सट्ट गाडी ल्याएर कहाँ के झरेको थियो, कर्याप झ्याप हानिहाल्यो इमिग्रेसनमा।
Amazing.
नोरेबाङ हानियो इगो
मुजरा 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 भन्छ क्या त यसलाई।
노래방 아니야.
केटी केटी पनि खान्छ।
आजसी 사장님 노래방 가요 안 가요?
노래방 가도 이건 안 해.
응.
No. 뭐라 해야 돼? 뭐라 해야 되는 거야? 섹스 no.
응.
난 no. 무조건 난 no 스타일이야. No. 완전 no야.
네.
그냥 가서 그냥 음악만 듣고 하고 오는 거야.
응.
그 한국 애들이 가면
छिटो खाइहाल्नु दिदी, बस कति बजे छ?
20 मिनट, 20 मिनट छ, 19 मिनट।
그런 거 많이 하잖아. 나는 안 해. 난 no. 아이, 보여줘?
Wow.
와우, 오케이.
ठिकै रहेछ मान्छे, ठिकै रहेछ मान्छे।
डेन्जर मान्छे नि।
कपाल कटाइ हेर्नु न यस्तो बुढेसकालमा,
जमानाको गुन्डा भनिसक्यो त अनि
यस्तो बुढेसकालमा त्यो यता ल्याउनु न हौ विजय भाइ, यस्तै।
दिदी छिटो खानु, तपाईँको जुस ऊ नमिठो भइसक्यो।
त्यो आइस पुरै पग्ल्यो भने मिठो हुन्न क्या। 17 मिनट छ है तिमीहरूको गाडी, 4 बजेको हो भने।
यहीँबाट चढ्नु।
My pen. 태국인가? 태국? 응. 내 팬.
Wow.
괜찮아?
उयो पनि राख्यो हुन्छ दिदी,
Very beautiful.
오케이.
सिँगम
그 이름만 보고 그냥 가는 거야. Good?
Sweet.
응?
Healthy, healthy.
아, 오늘 my happy birthday to you.
Okay.
Happy.
So you today is your happy birthday?
Happy to you. 오케이. 생일.
생일 생일 생일
생일.
Okay.
भन्दै
Happy birthday.
그래요. 다음에 보자. 그래서.
Alshi, happy birthday and many, many returns of the day.
लाउँछ।
근데 넌 나랑 똑같은 옷 있다 또. 옷이. The North Face. The North Face.
생일 생일 생일에
Yeah.
जाउँ नानी, हामी
축하합니다. 새해 복
아, 알았어, 알았어,
उतै कुरौँ,
많이
알았어.
15 मिनट छ,
받으세요.
에.
जाने बसौँ गाडी आएर जाउँ।
त्यहीँ बसेर आउँ न। 15 मिनट छ कि यहाँ आउँदैन नि, उता जानुपर्छ नि।
जानुहोस् जानुहोस्, पर गाडी छुट्छ फेरि।
तपाईँ नजाने विजय?
एकछिन बस्छु विजय।
म एकछिन बस्छु नि,
5 बजे गाडी त्यसो भए तपाईँ
एकैछिन बस्छु अनि लाग्छु।
जाउँ।
कति मिनट छ?
15 मिनट छ,
5 मिनट हुँदा जाउँ।
होइन
गाडी छुटिहाल्छ नि 5 मिनटमा त।
나 이거 왜 입고 왔냐면, 우리 아들, my baby, 내가 했잖아.
45 भयो, 3:45।
실.
He's a Navy SEAL.
내, 그 실. 이거.
Yeah, he's working in Navy SEAL.
그거 있는데 안 입고.
Okay.
गाउन त झ्याउ हुन्छ तर सामान लिन चाहिँ लास्टै सजिलो हुन्छ यसो।
ब्याग।
हो दाइले एउटा
बुनु यसो गर न, दुईटा बियर लिएर आऊ त।
그 어디서 여기 근처에서 얘기하는 거라 그랬나?
जाऊ न, यहाँ छ पैसा।
होइन, हुन्छ त, यहाँ म
यसले मान्दिनँ फेरि, हरायो कि।
아유, 뭐 지금 돈 많나 봐.
विजय बस्यो भने अनि
없어요.
나도 없어, 지금 있나?
के झोला के गर्ने ल्याउनु भनेको म ल्याउँदैन।
없어요.
ल ल ओ 돈 너무 많어.
많아.
아니, 근데 이거 안 써, no. 이거 no. 거의 이건 하지 말고, 카드. 카드.
कादु कादु मानि 있어. कार्ड लैजान त।
दिनु न। भयो भयो यहीँबाट हालिदिन्छु, पुग्ने छ।
내가 여행을 많이 다녀.
ल
해외 여행 많이 다녀, 여행.
बाबा गएको। ल विजय भाइ गयो।
हस् दिदी, हस्, धेरै धेरै धन्यवाद दिदीलाई, मिठो खाना खुवाउनु भयो।
नानी जाउँ।
दाइ गएको ल, दाइ गएको।
감사합니다.
갈게요.
안녕히 가세요.
갈게요.
안성 가는데.
아, 안성? 아, 버스?
버스 타고 가야 돼. 우리 차 없잖아요. भिजा आएपछि उठेँ,
हाम्रो कोरियन आजेसी चाहिँ गइसक्नुभयो र अब हामी तिनजना बाँकी रह्यौँ।
भिजा आएपछि उठेँ क्या, उठेर अनि गफ गर्छौँ।
वान्डरजी फोनमा व्यस्त हुनुहुन्थ्यो, फेरि आइसक्नुभयो उहाँ।
मेरो फोन आयो।
कुराकानीलाई हामी अगाडि बढाउँ। जेनजी आन्दोलन भएको पनि तकरिबन 3 हप्ता भयो, सरकार गिर्यो र अन्तरिम सरकार बन्यो। जेनजी आन्दोलनलाई कसरी बुझ्नुहुन्छ दाइ?
जेनजी आन्दोलन भनेको जेनजी आन्दोलनमा मान्छे मार्ने सरकारको पनि लक्ष्य थिएन, ती आन्दोलनकारीको पनि थिएन। हिजो केपी ओलीको एउटा के भन्यो भने म सिंहदरबार जलो जेनजीका भाइ बहिनीहरूले जलाएकै होइन, ती राष्ट्रवादी हुन् भनेको छ क्या। जे
समग्र घटनालाई कसरी हेर्नुभयो
समग्र घटना भनेको केपी ओली चाइना जानु नेपालको लागि दुर्दशा हो, मेरो बुझाइ, मेरो लास्ट बुझाइ चाहिँ त्यही हो।
वान्टेडजी?
जी आन्दोलन यस्तो हो, नेपालीलाई झुकायो क्या। र नेपालीहरू, हामी नेपालीहरूको राजनीतिलाई हेर्ने नजरिया पनि छर्लङ्ग भयो।
भइसक्यो नि,
नर्मल्ली बाहिर सतहमा जे देखिन्छ राजनीतिमा त्यो होइन, मेरो बुझाइ है।
होइन
जेनजी आन्दोलन नेपालमा जेनजी मात्रै होइन, कुनै पनि एउटा आन्दोलनको आवश्यकता चाहिँ भित्र रूपमा मलाई लागेको आवश्यकता चाहिँ थियो, किनकि सरकार एकदमै भ्रष्टीकरण भयो होइन, सोचे
हजुर हजुर।
निरङ्कुशतातिर जान थालिसकेको थियो क्या।
जस्तो चाहिँ अलिकति देशमा त्यस्तो उपलब्धिहरू हुन्छ नि, सरकारले जुन छलाङ मार्नुपर्ने विकासमा, रोजगारीमा, शान्ति सुरक्षामा त्यो अभाव चाहिँ खड्किन्थ्यो क्या मलाई। तर त्यो हुँदा हुँदै पनि जेनजी आन्दोलनलाई सपोर्ट चाहिँ हो, तर जहाँसम्म सपोर्ट हो कि त्यो चाहिँ ठ्याक्कै सत्ता ढाल्नेसम्मको सपोर्ट चाहिँ मेरो थियो है।
हजुर।
100 हामी सबैको हो त्यो,
मैले मेरो व्यक्तिगत रूपमा चाहिँ मेरो फेसबुकहरूमा पनि जेनजीले त्यहाँसम्मको सपोर्ट हो, तर त्यहाँबाट जति भयो त्यसको आलोचना पनि फेरि मैले गरेको छु।
सबभन्दा नराम्रो गरी
त्यहाँ जे जे भयो त्यो त्यसको आलोचना पनि गरेको हो। तर र त्योभन्दा अरू कुरा चाहिँ के हो भन्दाखेरि राजनीतिलाई चाहिँ बाहिरी सतहमा मात्रै हेर्नु चाहिँ हुन्न।
छाडा शब्द नै गर्नुभएको छ फेरि।
नर्मली देशभित्र जे भइरहेछ, केपी ओली अथवा प्रचण्ड, शेरबहादुर देव अथवा जेनजी यति मात्रै राजनीति हेरियो भने यो चाहिँ अपुरो हुन्छ।
अपुरो हुन्छ
किनकि हाम्रो नेपाल जस्तो देश जो चाहिँ अहिले विश्व भू राजनीतिलाई हेर्ने हो भने एकदमै खतरा ठाउँ अथवा सेन्टर पोइन्ट उनीहरूले चलखेल गर्ने अथवा उनीहरूको टार्गेटमा रहेको र उनीहरूले अब छानेको ठाउँ आफू त्यो भित्र खेल्नलाई यो विश्व भू राजनीतिलाई हेर्ने हो भने चाहिँ नेपाल एक नम्बरमा टार्गेट ठाउँ नेपाल हो।
हो नि, 100%।
श्रीलङ्का, बङ्गलादेश, फिलिपिन्सहरू अथवा इटिसी यी ठाउँहरू जो छ त्योभन्दा पनि अलि डेन्जर र खतरा ठाउँ चाहिँ नेपाल हो। म चाहिँ राजनीतिलाई नर्मल्ली भन्दा पनि भू राजनीतिलाई हेर्छु। हामी सधैँ प्रयोग भइरह्यौँ है इतिहासदेखि अहिलेसम्म। जेनजी आन्दोलन पनि त्यही पाटोमा मैले हेरेको छु। यो भू राजनीति हो, जेनजी हामीलाई प्रयोग त्यो शक्ति जो चाहिँ अब पश्चिमा मैले भनेर पटक पटक भनिरहेको छु, पश्चिमा शक्तिले प्रयोग गरेर जेनजी होइन पश्चिमा सफल भएको हो यो आन्दोलनमा।
गुड।
यो आन्दोलनमा पश्चिमा शक्ति सफल भयो, यसमा चाहिँ जेनजी सफल भएको भए म खुसी हुन्थेँ, तर यो कुरामा चाहिँ अलिक दुखी छु म।
यो कुरालाई हामीले अगाडि बढाउँदै गर्दै गर्दाखेरि चाहिँ क्षति जति भयो त्यसलाई कसरी लिनुहुन्छ दुवैजनाले?
पहिला जोइ बोल्नु।
अब म चाहिँ यो क्षतिलाई हेर्ने हो भने चाहिँ नेपालको लागि यो कालो दिन हो, दुर्भाग्य हो है। हाम्रो नेपालको जुन अर्थतन्त्र अथवा बजेटलाई हेर्ने हो भने
हजुर,
लगभग 1-2 दशकको बजेट खर्च गर्नुपर्ने अवस्था आउँछ क्या। त्यो ठाउँमा पुग्ने, त्यो हिजो जस्तो थियो त्यस्तो ठ्याक्कै हुनको लागि क्या हामीले ठुलो क्षति भएको छ। त्यो आर्थिक मात्रै नभएर अरू कुरालाई हेरौँ है,
समग्रमा यसले ठुलो क्षति गर्यो।
एकदमै ठुलो क्षति, अतुलनीय क्षति हो। मैले चाहिँ
50 वर्ष पछाडि धकेल्यो क्या नेपाललाई।
यो क्षति हेर्ने हो भने त एकदम ठुलो क्षति हो क्या। नेपालले यो रिकभर हुनुको लागि गाह्रै छ, धेरै गाह्रो छ।
ओके, ठिक छ दाइ, यो बारेमा केही शब्द राख्नुहोस्।
यो बारेमा म चाहिँ के भन्छु भने यो आन्दोलन जेनजीहरूले के को लागि गरेका थिए जम्मा जम्मी भ्रष्टाचार उन्मूलन होस्, अब आउने चुनाव प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको होस्। अहिले तत्कालै पनि यो सत्ता ढाल्न खोजे होइन नि जेनजीले, उनीहरूको माग लिएर सडकमा शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने उनीहरूको योजना थियो। भइदियो के भने घुसपैठ, घुसपैठ भनेको त बकाइदा थाहा भइगयो नि, जो नेपाली हो त्यसले सर्वोच्च अदालत जलाउन सक्छ?
अन्य विषयमा हामी जम्प गर्छौँ। पछिल्लो समयमा जेनजी आन्दोलन पश्चात र त्योभन्दा अगाडि पनि एक प्रकार देशभरिमा यी दुई चाहिँ व्यक्तिहरूबिच चाहिँ नेपालमा दुईटा जमात देखिन्छ, दुईटा चिरा देखिन्छ र हर्क पक्षका र बालेन पक्षका दुवै चिराहरू चाहिँ अति नै आक्रामक रूपमा सामाजिक सञ्जालहरूमा चाहिँ डिबेट गर्ने, बहस गर्ने गरिरहेको हामीले देख्छौँ।
हर्कको खुट्टामा लाउन सुहाउँदैन हो बालेन।
समग्रमा साउथ कोरियामा बस्ने आम नेपालीले हर्क साम्पाङलाई चाहिँ कसरी चिन्न सकिन्छ भन्ने कुरालाई हामी यहाँ उजागर गर्छौँ है त।
मैले भन्नुपर्दा नेपालको धरतीपुत्र, नेपालको माटोको कसम खाएर देशलाई केही गर्छु भनेर एउटा लाहुरे ब्रिटिस आर्मीको छोरो, उसलाई पनि कारमा हिँड्न मन थियो होला, उसलाई पनि बाबुले आरसीसी घर बनाइदिएकै थियो होला, सबै सेवा सुविधा थियो होला, विदेश गएको हो, विदेश गएर आएर पनि कमाएको थियो होला। तर त्यो सबै छोडेर के गर्न थाल्यो भने देशमा हामीले केही, हर्क साम्पाङ अहिले चिनिएको मान्छे होइन यार, हर्क साम्पाङ 10 वर्ष अगाडिदेखि जेल नेल भोगेको मान्छे हो। हर्क साम्पाङ भनेको कस्तो हो भने हाम्रो माटोलाई सुहाउने नेता हो। अब यो हाम्रो देशभरि पार्टीको नामै हर्क साम्पाङ रिभोल्युसन
इन्टरभ्यू चल्दैछ।
हुँदैछ। म चाहिँ के भन्छु भने मैले भने मान्ने जति कार्यकारी राष्ट्रपतिमा बालेन र हर्कलाई उठाइदिउँ न, ल देखा जाएगा, बालेन र हर्कलाई उठाइदिउँ, देखा जाएगा। हामी हार्यौँ भने सङ्घर्षमा हामी फेरि जान्छौँ।
ठिक छ दाइ, दाइ दाइ दाइ, एउटा कुरा मैले यसमा जोडिहालेँ।
जितिन्छ भन्ने छैन, जितिन्छ भन्ने त छैन नि।
जेनजी आन्दोलन हुँदै गर्दाखेरि काठमाडौँबाट कल आयो भन्दै देश हाँक्छु र जलेको सिंहदरबारलाई म बनाउँछु र समग्र
एकजना नेपालीले बोल्यो धरतीपुत्र त्यो हो,
होइन, त्यो भनिराख्दाखेरि केही जिम्मेवार व्यक्तिहरू चुपचाप बसिरहेका थिए।
उसको सिंहदरबार जलो, उसको सर्वोच्च अदालत जलो, ऊ मात्रै रोएको छ। उसका 74 जना मान्छे मरे, उसले मात्रै केस काटेको छ। बालेन झ्याप्लेले काटेको छ केस, ती मर्नेहरूको लागि काट्यो उसले।
कोरियामा बसिरहेका आम नेपाली अथवा हामी जस्तो भुइँ मान्छेले हर्क र बालेनको तुलना गर्दा अथवा हर्कले गरेका पछिल्ला मुभमेन्टहरू अथवा गतिविधिलाई कसरी निहाल्नुहुन्छ?
बालेन, म बालेनतिर जान चाहन्छु साथीहरू, किनकि बालेन अलि चर्चित पनि छन्। फेसबुकमा लगभग 30-31 लाखभन्दा बढी मान्छेले फलो गर्दै हुनुहुन्छ तपाईँहरूलाई। म बालेनलाई गुड लक बालेन भन्ने साथीहरूलाई भन्न चाहन्छु है। बालेनको चुनावी अभियान जति बेला भइरहेको थियो, जीवनमा मैले कसैलाई बधाई दिएको भनेको बालेनलाई हो, तर बालेनलाई मैले एकदमै नजिकबाट हेरिरहेको थिएँ क्या, बालेनको बारेमा बोलिरहेको थिइनँ। एकदमै रहस्यमय के कुटिल मान्छेको रूपमा, त्यो अन्धकारमा बसेको त्यो खतरा हुन्छ नि, भूत प्रेत जस्तो क्या, त्यस्तो लाग्थ्यो क्या मलाई बालेन के हो को। मान्छेहरू बालेन ए हाई गुड लक बालेन भन्छ। बालेनको एउटा सार्वजनिक ठाउँमा तपाईँहरूले स्पिच सुन्नु भएको छ? बालेनको विचार के हो, बालेन के चाहन्छ, कसरी बनाउन चाहन्छ, त्यो चाहिँ छैन, जिरो
यता नआउने, आउनु न, अनि बस्दा के हुन्छ?
जिरो हो के त्यो कुरामा चाहिँ एकदम जिरो हो।
त्यो हिसाबले मैले बालेन नेपालको
सिदिँदैन आउनु बस्नु।
आउनु नि दाइ, आउनु।
लागि एकदम खतरा हो। म मेरो हिसाबमा है, उसको न भिजन छ न के छ न के छ, केही छैन, विचार छ। हुन्छ नि मान्छेले त म उसको विचार यदि देशलाई सुम्पिने भने उसले कसरी अगाडि लान्छ त, के छ म्याप रेखा हुन्छ नि।
एकैछिन एकैछिन दाइ, दर्शन हाम्रो आदरणीय दाइ आउनुपर्छ भाइ, ल
इन्टरभ्यू भनेर चाहिँ
कस्तो अनि यस्तो अनि
के छ?
यहाँ
नेपालको लागि केपी ओली र प्रचण्ड शेरबहादुरहरूभन्दा खतरा चाहिँ नेपालको लागि बालेन्द्रहरू हुन्। यो नेपालीले बुझ्न ढिलो गर्यो भने भोलि रुन्छ, कसम हो क्या। बालेन राम्रो मान्छे हो
अनि महिला पार्टी खै त
तर नेपालको लागि होइन।
आन्सङ
दुइटै।
होइन, अब हर्कको कुरा गर्नुहुन्छ भने ऊ निष्कलङ्क छ, बोल्न जान्दैन बुढा, उसलाई मिठो मिठो बोल्नु सक्दैन, तर ऊ ढसिएर घुँडा घिस्रेर काम गर्न सक्छ।
यसो भन्न थालेछन् क्या अहिले, क्रिस्चियनको दलाल भन्छन् क्या। त्यहाँ दुर्गा मन्दिर पनि बनाइदियो, क्रिस्चियनहरूको लागि ऊ पनि बनाइदियो, चर्च पनि बनाइदियो।
देशलाई विचित्रै बढी माया गर्छ आफ्नोभन्दा बढी। उसको एउटा श्रमको एउटा जुन आधार छ, देशलाई म यो तरिकाले म गर्न सक्छु है, देशलाई अगाडि लान सक्छु भन्ने उसको आधार चाहिँ श्रम हो होइन। त्यसमा कतिले हामीले सहमत होला, कतिले विमति पनि हुनसक्छ, तर एउटा आधारशिला त हो नि त। म यो आधारले चाहिँ गर्छु भन्ने ऊ त्यो छर्लङ्ग छ क्या। म ऊ यदि गयो भने भयो भने गर्ने भनेको उनले यो आधारले हो है।
वैदेशिक ऋण लिन्न भन्ने मान्छे हो क्या।
अनि ऊ अपरिचालित मान्छे हो भन्ने कुरा योचोटि छर्लङ्ग भइसकेको कुरा हो होइन। ऊ परिचालित होइनन् होइन, भोलि ग्यारेन्टी दिन त सकिन्न, तर आजको दिनसम्म हर्क साम्पाङ विदेशीको एक पैसा पनि नखाई काम गरिरहेको मान्छे हो है। मतलब जुन एनजिओ आइएनजिओको एक रुपियाँ पनि नखाई, सायद उसले एक मिनट पनि त्यस्ता मान्छेहरूसँग बोल्या पनि छैन होला जस्तो लाग्छ, त्यस्ता मान्छे हुन् होइन। अब ऊमा केही कमी कमजोरी पनि हुन्छ होइन, अलिकति कुटनीति क्षेत्रमा अलि डिप्लोमेट हुन्छ नि, डिप्लोमेटिक छैनन्, जे मन लाग्छ भनिदिने हो। तर एकदमै निडर पनि छ, ऊ एकदम निडर छ, आफू केही पनि गरेको छैन के चाहिँ हुन्छ टाइपको हो त्यो मलाई पनि लाग्छ है।
वास्तवमा त्यस्तो मान्छे सफा हुन्छ नि।
गल्ती गरेको छैन त कोसँग डराउने हो र होइन, त्यस्ता व्यक्ति चाहिँ हुन्।
उसले तपाईँलाई 24
ऊ कुटिल छैन, ऊ छर्लङ्ग छ, मन पर्नु नपर्नु त्यो तपाईँको कुरा हो। हर्क साम्पाङ चाहिँ छर्लङ्ग छ। बालेनलाई अहिलेसम्म कसैले पनि त्यो जज पनि गर्न सक्दैन।
चिनेकै छैन
मैले भनिसकेँ केपी ओलीहरूभन्दा पनि खतरा र डेन्जर देशको लागि बालेन्द्र हो।
बालेन्द्र।
किनकि केपी ओलीहरूले, प्रचण्डहरूले, शेरबहादुर देउबाहरूले नेपालको विरुद्धमा काम गर्न जे जे सकेन त्यो काम गराउनलाई प्रयोग गरिएको व्यक्ति र त्यो हुर्काएको व्यक्ति क्या,
बालेन्द्र
जगेर्ना गरेर उसलाई पपुलर चर्चित बनाउँछ
भनेपछि दसैँलाई पालेको बोको हो।
हो, त्यो तरिकाले यो मेरो बुझाइ हो है।
आउँछ।
ठिक छ,
म गलत हुन सक्छु तर मेरो बुझाइ त्यो हो।
अब हेर्नु,
ठिक छ, ठिक छ। हामी कोरियामा जो आम नेपालीहरू जो हामी बसिरहेका छौँ, हामीले बुझेको के हो भने जेनजी आन्दोलनका केही बुँदाहरू पक्कै पनि देश र जनताको लागि सही थिए र यो सरकार ढालिनु नै पर्थ्यो र एकदमै भ्रष्टाचारमा व्यतिथिमा चाहिँ व्यथितिको भुमरीमा चाहिँ पसिसकेको सरकार थियो।
पटल भाइलाई म आज जाने हो, जाने हो भने त हामीले बाटो रोकेकै छैन नि, फोन गर्नु उठाइदिएन, तपाईँले गर्नु, तपाईँको उठाउँछ। लक्किली तपाईँले त्यो दिन उठाएको भए म नराम्रो हुन्थेँ, उठाइदिनु भएन। म चाहिँ यस्तो अवस्थामा उसले गर्दा नउठाएर मैले गर्दा उठायो भने यिनीहरू मिलेको छन् भन्ने अझै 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 हुन्थ्यो क्या।
तसर्थ यी जति पनि पुराना नेता र पार्टीहरू जति छन् यिनीहरूलाई चाहिँ हामीले सरकारबाट लखट्न जरुरी नै थियो र तसर्थ त्यही अनुसार लखट्यो पनि।
जस्तो हिजो यहाँ उसले 20 पल्ट तपाईँलाई फोन गर्यो, अनि अब तपाईँले गर्नुभयो भाइ, तपाईँले गरेको ठाउँ
तर त्यो सँगसँगै देशमा जे जति क्षति भयो, जति प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरलाई जे जति क्षति भयो त्यसले चाहिँ
लक्किली तपाईँले त्यो कार्कीले दिएको नम्बरमा पनि उठाउनु भएन, मसँग भयो।
होइन, कार्कीले दिएको नम्बर होइन, त्यो त्यही हो त नि।
बडो हामीलाई दुःख महसुस गराएको छ। साथसाथै त्यसमा धेरैजनाको ज्यान गयो, यङ भाइ बहिनीहरूको ज्यान गयो, त्यसले पनि हामीलाई चाहिँ दुःख एउटा महसुस गराएको छ।
मेरोमा एउटा कटल भाइ भनेर सेभ गरेको छु, म अहिले गर्छु ल। तपाईँको कुन नम्बर यहाँ घन्टी गयो भने त्यो नम्बर हो
सँगसँगै यसमा भालेपोथी पनि
कहिले हिजो गरेको
हिजो नि।
छर्लङ्गै चिनिएको अवस्था छ होइन।
पुरै डल्लै।
अब आजको युथहरूले फलो गरिरहेका बालेन शाह जस्ता चाहिँ काठमाडौँ महानगरपालिकाका होइन मेयर, उहाँ चाहिँ जेनजी आन्दोलन चल्दै गर्दा, सिंहदरबार जल्दै गर्दा एउटा कार्यकारी एउटा महानगर प्रमुख भइसकेपछि उहाँले धेरै कुराहरू कमी कमजोरीहरू गर्नुभएको छ।
यस्तो सुन्नु न, मेरो तपाईँलाई अहिले पनि गर्छु, कटल भाइ कटल भाइ भनेर एउटा नम्बर सेभ गरेको छु, त्यसमा गर्छु।
फायर ब्रिगेडलाई चाहिँ पठाएर त्यो आन्दोलनकारीले जलाउँदै गरेका बिल्डिङ्सहरू, फेसिलिटिजहरूमा चाहिँ
म यो कन्ट्याक्टमा कन्ट्याक्ट कटल भाइ,
आगो निभाउन सक्नुहुन्थ्यो। सायद आफै फिल्डमा आएर पनि उहाँ त्यो कार्यमा लाग्न सक्नुहुन्थ्यो।
कटल भाइ ल यो नम्बरमा कति गरेँ गरेँ उसको इच्छाको लागि आउँछ आउँदैन।
सायद जेनजीहरूले उहाँहरूलाई रोक्नुहुन्न थियो होला, या उहाँले एउटा स्ट्याटस अथवा फेसबुक मार्फतै लेखिदिनु भएको भए पनि त्यो घटना अलिकति कम उग्र हुने अवस्था थियो, तर त्यो देखिएन। हर्क साम्पाङ चाहिँ धरानदेखि काठमाडौँ आउनुभयो गाडी मार्फत।
गरेको यहाँ दुईपल्ट छ यहाँ सेप्टेम्बर 6 मा।
तर तपाईँको दुईवटा सिम भएको कारणले मेरो नम्बर
बाटोमा त्यत्तिकै एउटा विषम परिस्थिति छँदै थियो।
होइन नि, दुईवटा सिम भन्दा पनि यो मेरोमा त दुइटै नम्बरले
खतरा थियो नि।
त्यसका बावजुद पनि काठमाडौँ आएर जेन्जीहरूको आन्दोलनलाई चाहिँ समर्थन गर्दै अब सरकार चाहिँ मैले चलाउँछु, जलेको सिंहदरबारलाई चाहिँ
सेभ हुन्छ नि त। एक ताका गलत भएर मैले फेरि रिसमा च्याएर उ त्यहाँ कम्पनीको अगाडि ढोकामा बसेर रिसमा च्याएर चाहिँ यो कुन नम्बर यो
म
मैले अब
भनेर मैले गरिरहेको थिएँ नि त,
उठाउँछु बनाउँछु
तर यो यो
बनाउँछु र
नम्बरै दिएको थिएँ नि त
ल हेर्नु, यो नम्बरमा हिजो मैले फोन गरेको छु छैन?
यो चलिरहेको विषम परिस्थितिलाई म सम्हाल्छु भन्दै गर्दाखेरि धेरैले खिसीटिउरी गरेको हामीले देख्यौँ होइन।
यो कुटी आजको आयो, यहाँ हिजो गएर यहाँ 24 सेप्टेम्बरमा छ। यो हिजोको कार्कीको अघि मैले कार्कीलाई गरेँ, यो कसको नम्बर आयो दिउँसो आज
तर राजनीतिको भित्री रहस्यलाई नबुझेका मान्छेहरूले खिसीटिउरी गरे होइन।
खै खै
0 कसको नम्बर आयो, चिनजान छन् क्या होइन, चिनजान छन्।
हर्क साम्पाङले जुन तरिकाले बोलिरहेका छन् त्यो डिप्लोमेटिक नलाग्ला, मिठो पनि नलाग्ला अथवा त्यो शैली ठिक पनि नहोला, तर नेपालमा आज लगभग लगभग 200-250 300 वर्षको इतिहास हेर्दाखेरि मिठो बोलेर होइन, मिठो बोलेर घिउ मिसाइएको, त्यसमा चाहिँ होइन अब चाहिँ मह मिसाइएको, सक्खर मिसाइएको बोल्नेहरू अथवा डिप्लोमेटिक वेबाट बोल्नेहरूले के चाहिँ विकासको कायापलट गरे त?
उसका आफन्तहरू मेरा साथी छन् क्या, काठमाडौँमै छन्। काठमाडौँ त्यहाँदेखि यो बालकोटतिर टन्नै छन् बस्ने, यता जहाँ जहाँ धेरै चिनजान छ क्या। म जो जो नाम भन्यो भने यी त मेरा चिनजान गाउँ, मेरा इष्टमित्र हो, नातेदार हुन् भन्थे क्या उनी होइन। यसलाई चिन्छ, फलानुलाई चिन्छ, फलानुलाई चिन्छ, असमकोलाई भन्यो भने त पहिला टिकापुर भइसकेको छैन, सबैलाई चिन्छ प्रायः होइन। त्यो हिसाबले अब यो कुराहरू
गरेन
त्यो अर्थमा हेर्दाखेरि त हर्क साम्पाङले जे बोलिरहेका छन् त्यो त मह मिसाको, महमा घिउ मिसाको होइन, घिउमा अझ के मिसाको भन्नुहुन्छ भने सक्खर मिसाको बोली होइन र?
त पण्डितजी होइन, त्यहाँ बिहा बाहुन बाहुनमा पाप गर्नुहुन्न, जे जसो यो टिकट काटेपछि चाहिँ म अब त्यो चाहिँ अब टिकट दुईवटा लगेज पाएँ भने
हामीले त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो होइन।
सामान किन भन्छु म उनलाई, त्यो सामान लगिदिन्छु, त्यो त नराख्ने।
तपाईँ हामी चाहिँ अलिकति परिवर्तन हुन जरुरी छ
होइन,
त्यो फोन उठाउनु त अब भन्ने कुरा त त्यो मेरो मुडमा हुन्छ, त्यो
है। म सबैजनालाई मेरो
होइन वान्टेडजी,
त्यो
आफ्नो
12 वर्षको बच्चाले
तपाईँ मलाई भन्नुहुन्छ भने
होइन।
त्यो विरोध
त्यो फेरि
म पोता गरेर
गरिराखेको छ बोल्ने शैली भएन भनेर, तर
खाएर एनी टाइम खाएको हुन्छ, त्यो ध्यान हुन्छ,
त्यो कुरामा चाहिँ
त्यो बच्चालाई थाहा हुनु पर्यो नि त।
गुड
300
मन लाग्छ।
गुड।
वर्षको इतिहासमा
म चाहिँ मैले पनि
है
म आफै पनि गर्छु नि उनलाई,
मिठो बोल्ने मान्छेहरूले, कुटनीति भाषामा बोल्ने मान्छेहरूले के चाहिँ कायापलट गरे त विकासको?
जहिले मैले पनि के भने उठाउनु न दाइ अहिले
त्यही हो।
बालेनले अहिलेसम्म देखाएका जति पनि गतिविधिहरू छन् त्यो शङ्कास्पद,
आफ्नो आफ्नो टेन्सन हुन्छ, फेरि मेरा टेन्सन सुन्दा मलाई झ्याउ लाग्छ।
धेरै
साथसाथै प्रष्ट नीति
त्यस्तो म पनि त्यस्तो मान्छे हो।
अलि ऊ चाहिँ
देखिँदैन।
कसरी देशलाई कसरी अगाडि लाने
प्रष्ट नीति के हो?
होइन, बियर खोल्नु
प्रष्ट नीति के
नीति त चाहियो नि त,
न यार।
हो?
एउटा आधार त चाहियो नि त।
बालेनको मोटो के हो?
अनि के हो कसरी एउटा न एउटा त चाहियो नि त।
जय जय खालि जय जय जयकार जय जयकार
अनि मान्छेले
तपाईँ एक दुई दिन भएको छैन नि एरियामा।
गरिदिने, नबुझी जय जयकार गरिदिने, सिंहदरबार जलाइदिन्छु भन्यो होइन, त्यो मह लाग्यो केटाहरूलाई,
त्यो दिन म अझै पनि फ्रेसमै कुरा गर्छु, अझै पनि म फ्रेस छु। त्यो दिन म फ्रेस थिएँ, एउटा मेरो
नेपाललाई
अब त्यो पछि
त्यो त चिनी
त यस
बम्केपछि चाहिँ उसले गाली गरे हो, पछि त हो क्या।
हालेको हो, मह मिसाको घिउ मिसाको लाग्यो
त्यस्तो चाहिँ
होइन, मलाई त भएको थिएन।
केटाहरूलाई क्या,
नहुनुहोस् न
अनि पछि
समाजलाई।
यार।
म छक्क पर्छु
उनी भने उसको
हामी
के,
खुट्टामा लागेको
सत्य हौँ क्या, हामी कसैको केही पनि हुनु हुँदैन, त सत्य हो कि। उसले के बोलिरहेछ ठिक छ भने ठिक हो क्या, होइन भने त होइन नि त।
कहाँ म अस्ति सानो र म आएको ठ्याक्कै भेट्यो, म छिट्टै आएको रक्सी खाने
मलाई
छक्क पर्छु के।
मान्छे जबरजस्ती अनि साउले थर्कायो, तँ सधैँदेखि खाँदैन।
जस्तै आफूलाई मन नपरेको मान्छेलाई अर्को मान्छेले गाली गर्दैछ भने त्यसमा खुसी नहुनुहोस् के।
मलाई ऊ त्यो फर्केर गएपछि यसले ल्याङल्याङ गरेको म पुलिसमा लग्छु, जा भन्नु
म भन्छु कि जस्तै केपी ओली मलाई मन परेन इक्जाम्पल है, अनि केपी ओलीसँग
उसले बोलायो नि
होइन, जे भए पनि।
चाहिँ बालेनले कुनै होइन
उसलाई गाह्रो
तर त्यो दिन
काउन्टर गर्यो, त्यसमा म
चाइनिज कोरियन हो क्या,
फेरि मेरो समस्या के हो भने
ठिक छ भने ठिक छ होइन, तर गलत तरिकाले
समस्या
नि,
गरिरहेछ भने त्यो त
हामीलाई नै हो क्या, उसँग लाग्नु
होइन, मेरो समस्या के भयो भने मलाई अति रिस उठ्यो क्या, दाइ म यसलाई के गरौँ भने होइन सुन्दिन्न भन्नुभयो तपाईँले।
ठिक होइन नि त होइन। सिंहदरबार जलाइदिन्छु भन्दा पनि होइन ठिक छ, सिंहदरबार मन नपरे हुनसक्छ नेपालीले होइन,
अनि जान्छु भने जान
जलायो त,
जलायो
पाउँदैन भने बोहाएर एउटा रक्सी लिएर
जलाइदिन्छु भन्थ्यो,
जलायो
आयो क्या,
जलायो अब।
अनि के भयो
यो खाउँ भन्नु।
अब त्यही पनि अझै
त, पैसा पठाऊ पैसा पठाऊ, कोष खडा गरिसक्यो क्या।
मैले एक गिलास त खाइदिएँ। डोराइरहेको छ बोतलबाट खाने, म त्यस्तो सक्दिनँ नि, मेरो डोज पुगेपछि
म त एक पैसा पनि दिनेवालामा छैन क्या,
म 25 पैसा पनि
खाने हो क्या
कसम
दिनेवाला छैन, 25 पैसा पनि दिनेवाला छैन, म
अनि खा भन्छ, म सक्दिनँ
म चाहिँ दिनेवाला छैन।
25 पैसा पनि दिनेवाला छैन है।
नि भने या सिपाल भन्नु अनि त्यो मेरो यो बौलैको क्या यो नि म तँलाई इज्जत गर्छु, मलाई यस्तो नभन्न भने।
र अर्को कुरा, तपाईँहरू जुनसुकै पार्टीको जुनसुकै नेताको कार्यकर्ता या पार्टीको कार्यकर्ता या तपाईँहरूको भगवान जोसुकै होस्, चाहे तपाईँको आफ्नै बाउ किन नहोस्, यदि राजनीति र व्यवस्था हाँक्न पुगेको कोही हुनुहुन्छ भने कृपया देवत्वकरण गर्ने काम नगर्नुहोस्।
अनि पहिला त तपाईँले देख्नुभयो नि, यो हात पनि सुन्निएर यत्रो भएको थियो, यहाँ हाने मर्ने गरी। अब जान्छु भनेर उठेर त त्यहाँ फलाममा हानिदियो क्या। सुन्नु न, दिशा लाग्यो,
यदि आफ्नै बाउले पनि गलत काम गर्दै रहेछ भने विरोध
खुट्टो चल्दैन
औँला उठाउनु
गर्न सक्नुपर्छ, औँला उठाउन सक्नुपर्छ, खबरदारी गर्न सक्नुपर्छ र सही ठाउँमा ल्याउन सक्नुपर्छ।
टेक्यो कि मर्ने गरी दुख्छ। आम्मामा झन्
बालेनलाई जसरी तपाईँहरूले चाहिँ देवत्वकरण गर्नु भएको छ नि, त्यो गलत हो।
तेरो सामान त्यही भने तेरो सामान लगिदिन्छ टिकट। तर कुन शर्तमा लान्छु नि म फेरि
गलत गलत धेरै गलत।
कृपया
दुईवटा लगेज पायो भने लाने, एउटा भयो भने मेरै आफ्नै त्यो बुढो लत्तै टन्न छ उनीहरूले
कि आधार दिनु पर्यो, म यो तरिकाले बालेन ठिक भनेर आधार बुँडा लेख्नुहोस् न, के छ त होइन।
12-14 वर्ष बसे मान्छेले अर्काको सामान बोक्दैन क्या मैले जानेको।
न यो भिडियो हेर्नुहुन्छ कति साथीहरूले है, कमेन्टमा लेख्नुहोस् के के
दुईवटा पायो भने लगिदिन्छु, सिङ्गल एउटा लगेज पायो भने लान्नु। आफ्नै
त्यस्तो
आधार
सामान पनि
त्यो घुम्न
विचार
बालेनसँग त प्रष्ट नीति नै छैन।
छैन।
थाहा हुनुपर्ने नि।
गाह्रो हाल्न खोजिरहेको।
हर्क साम्पाङको एउटा स्ट्याटसमा कमेन्ट हेरेको थिएँ मैले, यति विरोध भेट्टाएँ मैले, यति विरोध भेट्टाएँ कि त्यहाँ त विरोध पनि कस्तो खालको देखियो भन्दाखेरि जातीय स्तर, जातीय खालको, धार्मिक स्तरको चाहिँ विरोधहरूले हामीले देखियो कि कति लज्जास्पद कुरो हो क्या त्यो।
हर्क साम्पाङको विरोध गर्ने भनेको दुईटा आधार छ, नस्लीय र धार्मिक है। धार्मिक कुरामा हर्क साम्पाङ म धर्म ऊ कुन मान्छ म त्यो भन्दिनँ, म जान्दिनँ पनि, उसको मनभित्रको धर्म म बुझ्दिनँ। बाहिरी नजरले देखिने भनेको हर्क साम्पाङ किराँती संस्कारको मान्छे हो। यो त म छाती खोलेर छाती पिटेर कहाँ कुन ठाउँमा कसरी भनेर देखाउनु परे पनि भनिदिन्छु, हर्क साम्पाङ किराँती संस्कार मान्ने मान्छे हुन्।
र इनफ्याक्ट र अर्को कुरो इनफ्याक्ट उसले सबै धर्मलाई उत्तिकै माया पनि गर्छ।
भित्र अब एकदमै धर्मको बारेमा ऊ चिन्ता नगरेमा त्यही भएर बढी विवादमा आउने हो। ऊ पशुपतिमा जानुहुन्छ, उहाँ पशुपतिमा दर्शन गर्नुहुन्छ, तर त्यो हिन्दू संस्कारको मान्छेले खासै मतलब गर्नुहुन्न क्या। जब उहाँ चाहिँ एउटा चर्चमा गएर बोलाउँछन् त आफ्नै आफूलाई भोटर्सहरू हो, देशभित्र बसेपछि नगरपालिकामा बसेपछि चर्चमा बोलायो नजाने, गुम्बामा बोलायो जाने, अन्त मन्दिरमा गयो बोलाउने जाने, त्यो त हुँदैन।
त्यो त बुझ्नु पर्यो नि, बुझ्दै बुझ्दैन के।
त्यो चाहिँ हामीमा पनि सोच्नु पर्यो। उहाँ जानुहुन्छ तर उहाँले प्रचार गरेको चाहिँ मलाई थाहा छैन,
एउटा सार्वजनिक पदमा बसेको मान्छे होइन, सार्वजनिक पदमा बसेको मान्छे त जानै पर्यो नि निमन्त्रणा गरेपछि। त्यो चाहिँ सिम्पल कुरो बुझ्नु पर्यो।
त्यो हिसाबले हो। र एउटा कुरा हो, उहाँलाई विवादमा ल्याउने भनेको मन्दिर र चर्चमा जहाँ बनाइएको छ उहाँको त्यहाँबाट विवाद आएको हो, त्यो चाहिँ विवाद ल्याउन खोजिएको हो। उहाँले भने हो यो मबाट हुँदैन है, तपाईँहरू अदालत जानुहोस्, अदालतले जे भन्छ, अदालतमा त लेखिएको छ न, कानुनमा छ त, तपाईँहरू मिल्नुहोस् भनिदिन्छ, मिल्नु होइन। उहाँले कसैको पक्षपोषण गरेकै छैन नि। तर धेरै साथीहरूले चाहिँ चर्चलाई फालिदिएर मन्दिर मात्रै राखोस् भन्ने मनसाय तपाईँहरूभित्र थियो।
होइन होइन,
हर्क साम्पाङबाट त्यसरी विभेदका कुरा चाहिँ हुँदैन कि, बराबर हो।
त्यो चर्चलाई चाहिँ डोजर लाएर उडाइदिएको भए हिन्दू मित्रहरू खुसी हुनुपर्ने हुन्थ्यो होला, अथवा मन्दिरलाई चाहिँ डोजरले उडाइदिएर चर्च राखेको भए चाहिँ हाम्रा क्रिस्चियन मित्रहरू खुसी हुन्थ्यो होला।
किनकि हो गर्दैन, ऊ समभाव छ कि
तर हर्क साम्पाङले त्यसो गरेन। यो मेरो माता हातमा पर्दैन, कोर्टले मिलाउँछ भनिदियो। दुवै पक्ष अनि हर्क साम्पाङको विरुद्ध चाहिँ खनिएको हो, अरू केही पनि होइन।
उहाँको जुन विचार भयो सन्तुलित विचार राख्ने मान्छे हो के।
साउथ कोरियामा बसिरहेका हामी जति पनि आम नेपालीहरू भुइँ मान्छे छौँ, हाम्रो नजरमा पनि हामीले धेरै कुरालाई चाहिँ विश्लेषण गरिसकेर एउटा कन्क्लुजन निकालिसकेपछि हर्क साम्पाङ नै अबको विकल्प हो।
ल्यापटप किनेर ल्यापटप आफ्नो छोरीलाई नलगी मेरो छोरीलाई लगिदिने मान्छे हो। तर कहाँको भन्दा सुर्खेतको मान्छे हो, एसपीको भाइ हो। एसपीको घरमा मेरो छोरीलाई बोलाएको उसले
पछिल्लो समय
दलहरू सुध्रिएर फेरि आउँछन् भने त्यसमा स्वागत छ, केही परिवर्तन राम्रो कामहरू हुन सक्लान् फ्युचरमा।
अनि त्यो मात्रै होइन, आइफोन 11
सबैको मनोभावना त्यही छ।
अहिलेसम्मको विकल्पको रूपमा यसो हेरिएको व्यक्ति र व्यक्तित्व जुन उहाँको आधारशिला छ, यो तरिकाले देशलाई अगाडि लान सक्ने होइन, ऊ अपरिचालित छ कि भुइँ फुटुवा भन्छ कि अर्ग्यानिक, त्यो हिसाबले मात्रै हो, अरू कुरामा मेरो केही पनि भन्नु छैन है। र भोट यदि पछि कोही हाल्दै हुनुहुन्छ, भोटर हुनुहुन्छ भने बरु केपी ओलीले भोट दिनुहोस्, म केही पनि भन्दिनँ, गाली गर्दिनँ। बालेन चाहिँ आन्डे हुँदैन हाम्रो लागि, नेपाल र नेपालीको लागि डेन्जर मान्छे हो कि यो चाहिँ विधि।
हुँदैन। ओके
किनकि मान्छे चाहिँ म बालेनको विरोध होइन कि बालेनलाई प्रयोग गर्नेहरू जो छ उनीहरूलाई असफल पार्नको लागि मात्रै बोलिरहेको क्या।
ओके
किनकि यो फाइट चाहिँ बालेनसँग होइन, बालेनले जसले प्रयोग गरिरहेछ नि पश्चिमा, मैले उहाँहरूको उनीहरूसँग नेपालीले फाइट गर्नुपर्छ, उनीहरूले हराउनुपर्छ। हाम्रो देशमा जसरी अशान्ति गरिरहेछ, यो प्रयोग गरिरहेछ, हाम्रा नेताहरूलाई हरेक तरिकाले प्रयोग गरिरहेछ, नेपालबाट लखेट्नुपर्छ क्या। जसरी इब्राहिम ट्राउरेले पश्चिमा मिडियादेखि लिएर त्यहाँका पश्चिमा शक्तिहरूलाई जसरी खेदाएको छ नि, एनजिओ आइएनजिओलाई हो, त्यसरी हामी पनि खेदाउनुपर्छ।
एनजिओ आइएनजिओहरूलाई
त्यसको लागि चाहिँ एउटा पात्र हो जो अपरिचालित छ, उसको नाम चाहिँ हर्क साम्पाङ हो।
होइन। यो भाइ किन ओ भाइ वाह
यति बुझ्नुहोस् क्या। म सपोर्टर पनि होइन, विरोधी पनि होइन कसैको है, पक्षपोषण पनि होइन, जे सत्य हो त्यति भने हो क्या।
भाइ लामो भयो
र
बरु केपी ओली ठिक हुन्, खराब छ थाहा छ, तर त्योभन्दा पनि खराब हो क्या अर्को। दुईटा खराब मध्ये सबैभन्दा खराबलाई त सबैभन्दा खराब भन्दा थोरै खराबलाई लिने हो नि होइन। हो त्यसैले शेरबहादुर देउवा भन्दा बालेन नेपालको लागि खतरा मान्छे हो, खतरा।
यो भिडियोमा नि राम्रो शेरबहादुर के खराब हो यार बिचरा, आफ्नो
र आजको भिडियो चाहिँ हामी यहाँ टुङ्ग्याउँदैछौँ।
जिन्दगी सबै।
बालेन त खान्थे
भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हामी अर्को
बित्थामा हाम्रो घरहरू पड्किएर
हेलो।
भिडियोमा भेट्नेछौँ।
भोलि के?
आजलाई बाई बाई।